के होला सर म्याडम? के को खोजीमा छौँ हामी? पर्सनल कुरा गरौँ न, व्यक्तिगत रूपमा हामीले खोजेको चाहिँ के हो जिन्दगी? वाह, ताली बजाइदिउँ एकचोटि सरलाई, एकैचोटिमा। पर्फेक्ट। व्यक्तिगत रूपमा हामीले जिन्दगीभर खोजेको एउटै खुसी हो। त्यो खुसी प्राप्त हुने त्यो रिसोर्सेसहरू अथवा त्यो ठाउँहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यसलाई फेरि सोधेँ भने त्यसको पछाडि धेरै जान सकिन्छ। तर अल्टिमेटली खुसी कहाँबाट प्राप्त हुन्छ भनेर भन्यो भने खुसी प्राप्त हुन्छ नतिजाबाट, रिजल्टबाट खुसी प्राप्ति हुन्छ। त्यो रिजल्ट खुसी दिनको लागि त्यो रिजल्ट कस्तो हुनु पर्यो? सकारात्मक हुनु पर्यो, होइन सर? रिजल्ट आफूले सोचे अनुरूप आयो भने पो खुसी त। तपाईँको अहिले छोरा नातिले एसईई दिँदैछन्, उसले ए प्लस ल्यायो भने पो खुसी त। डीतिर गएर भर्नै हुन अप्ठ्यारो भयो भने त खुसी होइन नि त, त्यहाँ त्यसले खुसी दिँदैन नि त। अलवेज खुसीको स्रोत नतिजा हो, त्यो नतिजा सकारात्मक हुनुपर्छ र आफूले सोचे जस्तो आउनुपर्छ। सर म्याडम, त्यो नतिजा यदि खुसीको स्रोत नतिजा हो भने नतिजाको प्राप्ति कहाँबाट हुन्छ? कहाँबाट? नतिजा कहाँबाट जन्मिन्छ? भेरी सिम्पल, कामबाट, कर्मबाट, होइन?
कर्म। कर्म।
कामबाट। कर्म अनुसारको नतिजा प्राप्त हुने न हो। तपाईँले के कर्म गर्नुहुन्छ त्यही अनुसारको रिजल्ट प्राप्त हुने हो। यदि खुसी चाहने हो भने त रिजल्ट चाहिँ सकारात्मक हुनै पर्यो। त्यसको लागि कर्म ठिक तरिकाले गर्न पर्यो। कर्म गरेर मात्रै भएन, कर्म नगर्ने त यो हलभित्र कोही पनि छैन, म पनि छैन, तर ठिक तरिकाले गर्नु पर्यो। अल्बर्ट आइन्स्टाइनले एउटा बडो सुन्दर कुरा भनेका छन् सर म्याडम। मैले उनको यो कोटलाई, उनको यो भनाइलाई सापट दिएँ। उनी भन्छन्, फरक नतिजाको आशा गरेर उही कर्मलाई उही तरिकाबाट हजार पटक दोहोऱ्याउनु मूर्खता सिवाय अरू केही हुन सक्दैन। हेर्नुहोस् है, काम त कसले हाम्रो पुस्ताले नगरे हो र होइन? हाम्रो पुस्ताले जति दुःख गरेको थियो हामी त्योभन्दा कम दुःख गर्दैछौँ नि त। बाँझा एउटा बारीको कान्ला बाँझो थिएन सर म्याडम। मेरो आमा अहिले काठमाडौँबाट भन्दै हुनुहुन्छ, अस्ति जानुभयो, मान्दै मान्नु भएन, बर्खा सुरु हुनुभन्दा अगाडि एकपटक जानै पर्छ, किनकि मेरो बारी बाँझै रहने भयो, जे गर कमसेकम एकजना मान्छे खोजेर गर न खाऊ भनेर भन्दा कोही छैन गाउँमा, केही दिनु पर्दैन। 2-3 हलको मेलो गाउँमा गएर मकै रोप, उब्जनी भएको खाऊ भन्दा दुई चारवटा भैँसी पाल्न मिल्ने त्यो घाँस र त्यो डाले घाँसको त्यो एरिया कोही पनि तयार छैन खन्नको लागि। आमालाई त्यो छटपटी छुटेछ, अब बाँझो रह्यो भने म त्यत्रो दुःख गरेर तिमीहरूलाई यहाँ पुर्याएको ठाउँ भनेर उहाँ फर्किनुभयो। गुल्मी गएर बल्ल बल्ल एउटा मान्छे खोजेर ल गर खाऊ, कमसेकम बाँझो नराखिदेऊ, जेसुकै गर भनेर घर गोठ बारी जिम्मा लगाएर यो 15 दिन अगाडिको कुरा, 15-20 दिन। मतलब उहाँहरूले जति दुःख त हामीले गरेका छैनौँ, तर संसार त्यो त्यही दुःखको हिसाबले मात्रै अगाडि बढेको छ भन्ने त होइन। सही ढङ्गले दुःख गर्ने मान्छेहरू सही ठाउँमा छन्। तपाईँले अमेरिका सुख छ भनेर भन्ने कुरा त्यही मान्छेले यति धेरै जान चाहेको किन होला, सुख होला भन्ने हो नि। सिस्टममा फङ्सन हुन्छ, सुख होइन, सिस्टममा फङ्सन हुन्छ। तपाईँले एउटा कुरा गर्न अनावश्यक ठाउँमा तपाईँले चाहिँ एकदमै धेरै तपाईँको टाइम इन्भेस्ट गरिराख्नु पर्दैन, सही ठाउँमा मात्रै गर्ने तरिका छ। केही गरे पनि हुँदैन, सोर्स लाउनुहोस् कि जे गर्नुहोस्। मेरो एकजना साथीले भन्दै थियो, सर यसो भन्नुपर्ने भयो, त्यो मेरो पासपोर्ट स्टेट डिपार्टमेन्टमा काम गर्ने एकजना सरले उसले भनेछ, मेरो पासपोर्ट बनाउन दिएको आज एक महिना भयो आएन। नो, हुँदैन। त्यहाँ एउटा अप्सन छ, तिमीले अहिले $50 तिरेर बनाउन दिएका छौ या $100, त्यहाँ $500 तिर्ने अप्सन छ। तिमीलाई आजको भोलि, तिमीले प्लान गरेनौ नि, आजको भोलि चाहिने हो भने तिमीले $500 तिर र तिमीलाई चाहिँ या कति दिनभित्र, उनीहरूको त्यो सर्टेन डे छ, त्यो डेभित्र तिमीलाई चाहिँ पासपोर्ट प्राप्त हुन्छ। नो, नो मिन्स नो। 500 तिर्छु तर मलाई चाहिँ नि एक महिनाको ठाउँमा 2 दिनमा पासपोर्ट चाहियो, हुँदैन। तर हामी कहाँ त के हो, मेयर साहबहरू, अध्यक्षज्यूहरू, तपाईँहरू कहाँ आउने धेरैजसो उसले सेवाग्राहीले के भन्नु होला भने नो, यति नै हुनुपर्छ। मलाई काठमाडौँमा आउँछन्, काठमाडौँ बस्या भएर मैले केही समय परराष्ट्रमा काम गर्ने अवसर पाएँ। मलाई अहिले पनि आउँछन्, र बिहान अहिले गएर दिएँ त, अहिले भइहाल्छ त, 10 बजे दिएँ, मलाई 3 बजे चाहियो पासपोर्ट भने कस्तो खालको प्लानिङ होला। सी।
10 बजे दिएँ र त्यो बल्ल बल्ल त्यो टाइम पनि मैले डिजीलाई भनेर यो गरेर तपाईँको साह्रै राम्रो ऊ रहेछ, म त्यहाँ जाँदा थाहा पाएँ। गएको त त्यहाँ झ्यालमा गएर मैले त्यो बायोमेट्रिक दिनलाई फोटो खिचाउनु गएको त सुदनजीलाई चिन्नुहुन्छ भनेर भने, म यहाँ काम गर्छु भने सर अहिले 2-3 घन्टाभित्र आउँछ अरे त्यो चाहियो। सो यो हो हामी कहाँ त्यो हुन्छ पनि, फेरि कहिलेकाहीँ त्यो हुन्छ। पासपोर्टको कुरा नगरौँ तर अरू हुन्छ। पासपोर्टले चाहिँ एउटा क्राइटेरिया राखिदियो, किनकि फरेन मिनिस्ट्रीबाट मान्छेहरू गएर त्यही कुराहरूमा भिजेर काम गरेर आउनुभयो नि त। अमेरिका पनि पोस्टिङ हुन्छ, उहाँहरू आउनुहुन्छ। त्यसले के भन्यो भने तिमी जिल्लाबाट एक महिनाको प्लान गरेर राख्छौ भने 5,000 रुपियाँमा हुन्छ, तिमी आएर आजको भोलि चाहियो भने 12,000 रुपियाँ पे गर, तिमीले पाउँछौ। फाइन। अरू सिस्टम पनि त्यही त हो। तपाईँले दुईवटा कुरामा एउटा गर्नु पऱ्यो, either you have to pay or तपाईँले चाहिँ प्लान गर्नु पऱ्यो। कि त प्लान बनाउनुहोस्, म एक महिनापछि अमेरिका जाने कुरा आजसम्म थाहा छैन भनेपछि म कस्तो प्लानर हो? हुन त यो कहिलेकाहीँ सर म्याडम फनी थिङ्स छ, कहिलेकाहीँ केही साथीहरूले भन्नुहुन्छ हामी त कस्तो हौँ भने सर त्यो प्लेटमा राखिएको खाना आफूले कति खान्छौँ भन्ने पनि थाहा हुँदैन, हामी त्यो फालेको देख्दा त उदेकै लाग्छ सर। अब हामीले कहाँ महिनाका प्लान गर्छौँ, त्यो 5 मिनटभित्रमा हामी कति खान्छौँ भनेर निकाल्ने कुरा त हामीलाई थाहा हुँदैन र फालेर हिँड्छौँ हामी। त्यस्तो प्लानर हौँ सर हामी। सो हामीले छोडिदिनुहोस्, यो प्लान स्लान नसिकाउँ सर, जे हो त्यही यसो अलि राम्रो गरेर गरौँ भन्नुहुन्थ्यो, त्यसो पनि होइन होला। सो त्यो खुसीको लागि हामीले काम गर्ने तरिकालाई चाहिँ बदल्नै पर्छ। 28औँ पटकमा एसएलसी पास भनेर सुन्थेँ, आजको एसईई। त्यो 27 पटकसम्म 28 पटकसम्म एसएलसी दिने चाहना राख्ने मान्छेले मेहनत गरेन भनेर म पत्याउँदिनँ सर, मेहनतै गरेर गएको। तर मेहनत के भयो भने उहाँको पढ्ने शैली र तरिका एउटै भयो, त्यसले रिजल्ट दिएन। जब 27औँ पटकबाट काहीँ क्लिक भयो, होइन यो तरिकाले त नहुँदो रहेछ भनेर अलिकति मेथडलाई चेन्ज गर्नुभयो, पास। काम गर्ने तरिकालाई चाहिँ बदल्नुपर्छ हामीले, त्यसले रिजल्ट दिन सकेन भने। र अर्को एउटा कुरा भन्दैछु, नतिजा र रिजल्ट, के अरे नतिजा र कर्मलाई, रिजल्ट र एक्सनलाई हामीले हेर्न सक्छौँ, देख्छौँ खुसीको लागि, तर नदेखिने कुराको असाध्यै ठुलो भूमिका छ सर म्याडम। यो एउटा फोन मैले हातमा बोकिराखेको छु, यसको पछाडिपट्टि लेखिएको छ, अहिले भियतनाम या अरू अरूमा पनि लेख्छ, यसको पछाडि लेख्छ designed in US California, assembled in China. यो अमेरिकाको एप्पल भन्ने कम्पनी, स्टिभ जब्सले यो सुरु गरेको एप्पल भन्ने कम्पनीले निकालेको आइफोन भन्ने फोन हो।
होइन, म काट्नु। बाहिर बाहिर
र यसमा यो बनाएर यसको बडी दिएको छ, यो मैले बोकेको फोन चाइनाले अमेरिकालाई। यो सुन्दर त बाहिरबाट देखिने हो नि, होइन? फाइन मेटल, संसारको सबैभन्दा राम्रो ग्लास, सबैभन्दा राम्रो मेटल, अलिक अलिक यो पानी नपरोस् होइन, पानीबाट पनि यसले अलिकति थोरै धेरै भिज्दा केही नहोस्, खस्यो भने पनि झ्याप्पै टुक्रा टुक्रा भएर नफुटोस्। यसमा धेरै कुराहरू, क्यामेरा राम्रो होस्, स्क्रिन राम्रो होस्, आँखालाई असर नगरोस्, कतिवटा रिसर्च गरेर गरिएका कुरा छन्। यो बनाइयो यसको शरीर, यसको यो के भन्छ हार्डवेयर, यो चाइनामा सर,
अलिकति हुन्छ।
तर कम्पनी अमेरिकाको एप्पल। यो फोनलाई चाइनाले बनाएर अमेरिकालाई दिँदा यसको मूल्य कति होला थाहा छ सर? एकचोटि गुगल गरेर हेर्नु होला, not more than $200, 200 डलरभन्दा बढी होइन। यो त हिराकै बनाए पनि केही काम लागेन नि त, यो नचल्ने, नटिक्ने, नखिच्ने, या यो यसले फङ्सन गरेन भने त यो आइफोन भन्ने के मतलब भएर भएन नि। यसले त फङ्सन गर्नु पऱ्यो, यसको सिस्टम चल्नु पऱ्यो नि त। जब 200 डलरमा चाइनाले अमेरिकालाई यो फोन बनाएर दिन्छ, अमेरिकाको एप्पल भन्ने कम्पनीले एउटा सिस्टमलाई यहाँभित्र इन्सर्ट गर्छ सर, त्यसलाई आइओएस भनेर भनेका छौँ हामीले, आइफोन अपरेटिङ सिस्टम, जसले यो फोनलाई चलाउँछ, जो हामीले देख्दैनौँ सर म्याडम। देख्ने कुरालाई त 200मा दियो चाइनाले, जब त्यो सिस्टम इन्सर्ट गर्छ यसको मूल्य कति थाहा छ? $1200। सो 200 डलर जे देखिन्छ त्यसको, जे देखिँदैन जहाँबाट चल्छ त्यसको मूल्य 1000 गरेर $1200 सर म्याडम। सो हाम्रो पनि त्यही हो, जे देखिन्छ नि हाम्रो पोस्ट, हाम्रो पद, हाम्रा कोट, हाम्रा लवाई कवाई, यो 200को मात्रै।
हामी भित्र के छ, के सोच्छौँ, के योजना लिएर हिँडेका छौँ, के प्लान लिएर हिँडेका छौँ र कस्तो खालको सोचाइ राखेका छौँ हामीले भन्ने कुरा $1000 को हो सर म्याडम, 5 गुणा बढी। हामी भित्र पनि अपरेटिङ सिस्टम छ हामीलाई चलाउने हो, त्यहाँबाट नतिजाहरू प्रभावित हुन्छ। त्यो कर्मभन्दा अगाडि हाम्रो थट प्रोसेस हुन्छ, कर्मभन्दा अगाडि हाम्रो सोच हुन्छ। जे सोच्छौँ त्यो अनुसारको कर्म गर्छौँ र कर्म अनुसारको नतिजा निस्किन्छ र नतिजाले खुसी दिन्छ। सो यदि कर्मलाई बदल्नु छ भने सोचहरू बदल्न जरुरी छ। सोच बदल्नुपर्छ। Let's change our thought process. सुरु गरौँ अलि फरक तरिकाले सोचेर। र अन्तिममा एउटा सुन्दर कुरा, त्यो खुसी जो हामीले चाहिरहेका छौँ सबैले, त्यो खुसीको विषयमा मैले यही रिलेटेड भएर भन्ने हो भने बिल गेट्स, अघि डाक्टर साहबले नाम लिनुभयो सायद, गाभी भन्ने अलायन्सलाई, Global Alliance for Vaccine and Immunization, Gavi भन्ने त्यो बोर्डलाई चाहिँ नि धेरै पैसा दिने एकजना एउटा परिवार, एउटा व्यक्ति बिल गेट्स हुन्, जो संसारको कैयौँ पटक धनी व्यक्तिको रूपमा हामीले नाम सुनेका छौँ। मालिन्डा गेट्स फाउन्डेसन भनेर पहिले थियो, अहिले चाहिँ गेट्स फाउन्डेसन मात्रै होला सायद। उनीहरूको के कहिलेकाहीँ ब्रेकअपका समाचारहरू पनि आउँछन्, मालिन्डा र गेट्स चाहिँ नि श्रीमान श्रीमती। सो ती व्यक्तिले लेखेको आफ्नो अटोबायोग्राफीमा उनले भनेका छन्, उनले धेरै कुराहरू लेखेका छन्, बडो सुन्दर सुन्दर कुराहरू छन्। त्यो सुन्दर कुराहरूतिर अहिले नजाउँ, उनले लेखेका कैयौँ कुराहरू मेरो माइन्डमा छन् अहिले। If you born poor that is not your mistake, if you die poor that is your mistake. यदि तिमी गरिब जन्मियौ भने त त्यो तिम्रो दोष होइन, तर गरिबै भएर मर्यौ भने चाहिँ त्यो तिम्रो दोष हो। Don't blame others, अरूलाई चाहिँ दोष नलाऊ भनेर भन्छन् होइन। तर गरिबी र धनीको कुरा चाहिँ उनले खालि त्यो पैसामा मात्रै तुलना गरेका छैनन्। र उनले खुसी भन्ने च्याप्टरमा लेखेको एउटा विषय छ, उनले भनेका छन्, मलाई लाग्थ्यो कुनै दिन संसारमा आफूले चाहेको हरेक चिज खरिद गर्न सक्ने मान्छे जब बन्छ त्यो संसारको सबैभन्दा खुसी मान्छे बन्छ भनेर। मसँग त्यो दिन आयो कुनै दिन, मैले चाहेको भए मेरो प्लेनको बिचमा सुनका सिटहरू बनाएर सुनका टेबलहरू लिएर सुनको प्लेटमा भात खान सक्ने या लन्च या डिनर गर्न सक्ने हैसियत मसँग बन्यो, तर म खुसी भइनँ। म जति पटक धनी व्यक्ति भएँ त्यति पटक म संसारको सबैभन्दा happiest person in the world, म खुसी व्यक्ति बन्न सकिनँ। कारण अर्कै थियो। कारण के थियो भने सर म्याडम, अफ्रिकामा एउटा बच्चा एक छाक खान नपाएर मृत्युलाई पर्खिराखेको होस्, एसियाको एउटा बच्चा एक डोज खोप नपाएर अकालमा मृत्युवरण गर्दै गरेको होस्, अनि मसँग भएको अरबौँ डलरले मलाई खुसी दिँदैन भन्ने रियलाइज भयो मलाई। एउटा फोटो पत्रकारले खिचेको फोटो सायद यहाँहरूले हेर्नुभयो सर म्याडम, मैले छोटो, त्यो एउटा भल्चर, एउटा गिद्धले अफ्रिकामा एकजना कुपोषण लागेर मृत्युलाई अन्तिम अन्तिम अवस्थामा भएको मृत्युलाई पर्खिराखेको एकजना बच्चा पछाडिपट्टि बसेर उसको मृत्युलाई कुर्दै थियो आफ्नो आहाराको लागि। त्यो फोटो एकजना पत्रकारले खिचे। त्यो फोटोको कारण ती पत्रकार, त्यो फोटो चाहिँ नि फोटो अफ the year भयो वर्ल्डमा, विश्वमा। तर ती पत्रकारले चाहिँ नि सुसाइड गरे अलि पछि। फोटोबाट चर्चित त म भएँ, तर त्यो फोटोमा देखिएको त्यो पात्रलाई बचाउने कोसिस गरे भए त्योभन्दा बढी खुसी र सुखी हुन सक्थेँ कि म भन्ने कुराले उनलाई धेरै पिरोल्यो र उनी चाहिँ नि सुसाइड गरेका रहेछन् सर, मैले अध्ययन गरेकोमा भनेर। म अस्ति काठमाडौँमा, यो हाम्रो पहिलो एपिसोड, बागमतीको पहिलो एपिसोड काठमाडौँमा गर्दै गर्दा मैले यो फोटोको बारेमा व्याख्या गर्दै थिएँ। फ्लोरबाट एकजना अध्यक्षज्यू हुनुहुन्थ्यो कि कार्यकारी अधिकृत हुनुहुन्थ्यो, मलाई लाग्छ कोही एकजना फ्लोरबाट बोल्नु भएको थियो र उहाँले त्यसको व्याख्या गर्नुभएको थियो। सो अवस्था त्यो, अवस्था यो, अनि म कसरी खुसी हुन्छु? तर मेरो खुसीको कारण पनि मैले त्यही बेला पत्ता लगाएँ जब मेरो कारणबाट त्यो बच्चाले एक छाकलाई राम्रोसँग हातमुख जोड्न सक्छ, जब बच्चाले $1को मेरो कारणबाट खोप पाउँछ, जब मेरो कारणबाट उसको मुहारमा खुसी छाउँछ, तब मात्रै म खुसी हुन सक्छु भनेर मेरो सम्पत्तिको एउटा ठुलो हिस्सा मैले च्यारिटीमा लगाउने निधो गरेँ, किनकि म खुसी हुन चाहन्थेँ भनेर। सर म्याडम, अन्यथा अर्थ लागेन भने संसारमा मानिसहरू खुसी हुनका लागि आफूले जीवनभर कमाएको सम्पत्ति, मेहनत र पसिना बेचेर कमाएको सम्पत्ति च्यारिटीमा लगाउन चाहन्छन्, दान गर्न चाहन्छन्। यो हलभित्र भएका हामीहरू त त्यस्तो लक्की मान्छे हौँ सर म्याडम, जसलाई खुसी हुनको लागि आफूले कमाएको सम्पत्ति दान गर्नु पर्दैन। तपाईँले लगाएको भ्याक्सिनका कारण, तपाईँले दिएको सेवाका कारण, तपाईँले दिएको शिक्षाका कारण, तपाईँले दिएको जुटाइदिएको या अवसर दिएको एउटा चाहिँ नि खानाका कारण एकजना बच्चा खुसी हुन्छ र तपाईँले थाहा पाउनुहुन्छ। त्यसको लागि तपाईँले पैसा तिर्नु पर्दैन, उल्टै नेपाल सरकारले तपाईँलाई स्यालेरी दिन्छ। ओ my God, मान्छेहरू खुसी किन्न आफूले जिन्दगीभर लगाएको कमाएको पैसा लगाउन तयार छन्। हामी त्यही खुसी सित्तैमा मात्रै पाइराखेका छैनौँ सर म्याडम, उल्टै हामीलाई पैसा दिइराखेका छ, तलब दिइराखेका छ सरकारले अथवा हाम्रा संस्थाहरूले। अब पनि हामी खुसी हुनको लागि प्रयास गरेनौँ भने लेखेर राख्नुहोस्, कपीमा पर्दैन सर म्याडम, माइन्डमा, हामी जिन्दगीभर खुसी हुँदैनौँ। This is true, this is very true. यो सत्य हो। किनकि आफ्नो सन्तानलाई माया गर्न त मान्छे बन्नै पर्दैन रहेछ। तपाईँ गाउँघरमा गाई भैँसी यताउता देख्नुहुन्छ नि, त्यसले बाछा बाछीहरू या पाडापाडीहरू जन्माएको बखत हेर्नुहोस् त, अरू बेलाभन्दा बढी एग्रेसिभ हुन्छ। इभन मेरो आमा त्यो भैँसीको पाडापाडीलाई खुवाउन जानुहुन्थ्यो, उसले चाहिँ ठुल्ठुलो आँखाले हेरिरहेको हुन्थ्यो सधैँभरि। एकदमै गएर ऊ टाढैबाट आमाको चप्पलको आवाज सुनेर कराउने मेरो भैँसी जब उसँग बच्चा हुन्थ्यो, बच्चाको नजिक आमा उसैलाई खुवाउन जाँदाखेरि, फिड गर्न जाँदाखेरि ऊ रिसाएर केही हार्म गर्छ कि भन्ने हुन्थ्यो। आफ्नो बच्चाको लागि माया गर्न त पशुपन्छी नै काफी छ सर म्याडम, मान्छे बन्नै पर्दैन। हामी त अरूलाई सेवा गर्न जान्ने भयौँ। जब अरू त्यो समाजको कोही बच्चा बच्ची हाम्रो कारणले खोप पाएर निर्धक्कसँग उसले 71 72 वर्ष या 80 वर्ष बाँच्ने क्षमता राख्छ, त्यो दिन हेर्नुहोस्, उसले धन्यवाद भन्नै पर्दैन तपाईँलाई। त्यो दिन हेर्नुहोस्, मेरो कारण म कहाँ जन्मिएको र मेरो पेरिफेरीमा मैले नेतृत्व गर्दा हुर्केको एकजना बच्चाले यो देशलाई नेतृत्व गर्दैछ भन्ने थाहा पाउने दिन तपाईँभन्दा बढी खुसी कोही पनि हुँदैन। म आज यसरी बोल्दै गर्दा मलाई बोल्नको लागि एकदमै प्रेरणा दिइरहने मेरो सर, मेरो स्कुलको सर जति खुसी कोही पनि हुँदैन। म अमेरिकामा गएर वासिङटन डिसीमा प्रोग्राम गर्दै गर्दा त्यो सरले म्यासेज पठाउनु भएको थियो मलाई, "Sudan, I am very proud of you. मलाई एकदमै खुसी लाग्यो। तैँले वाद विवाद प्रतियोगितामा भाग लिनको लागि मैले पुस गरिरहन्थेँ, तेरो आवाज बडो सुन्दर छ भनिरहन्थेँ। तैँले आज प्रुभ गरिस्।" स्टिभ जब्सले भनेका छन् कनेक्टिङ the dots भन्ने एउटा टपिकमा, "You can't connect the dots looking forward, you only can connect them looking backward." आजबाट, आज गरिरहेको कर्मबाट तिमीले सुदूर भविष्यमा नतिजाहरू खोज्यौ भने नदेखिन पनि सक्छ, तर नतिजामा पुगेर जब तिमी पछाडि फर्केर हेर्नेछौ, तिम्रो आजको कर्म जोडिएको हुनेछ भनेर भनेको छ। So let's make the dots which we can connect from our future. आज त्यो डट तयार गरौँ जो चाहिँ हामीले हाम्रा नतिजाहरू हाम्रो भविष्यमा पुगेर फर्केर हेर्दा हामीलाई गर्व गराउनेछ। Thank you very much. नमस्ते। Thank you.